प्रस्थानको पुस्तक 34 अध्याय, करारको पुनर्स्थापन। अनि परमप्रभुले मोशालाई भन्नुभयो, पहिलेको जस्तो ढुङ्गाका दुईवटा पाटी काटेर ले। म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेका पाटीमा लेखिएका थिए। बिहानै तयार भएर सिनै पर्वतको टाकुरामा उक्लेर तँ मेरो सामने हाजिर हो। कोही मानिस पर्वतको कुनै भागमा देखा नपरोस्, कुनै भेडा बाख्रा वा गाई गोरु त्यस पर्वतमा नचरोस्। तब मोशाले पहिलेकै जस्तो दुईवटा ढुङ्गाका पाटी काटेर परमप्रभुले आज्ञा गर्नुभए झैँ बिहान सबेरै उठी सिनै पर्वतमा उक्ले। तिनले आफ्ना हातमा ती दुईटा पाटी पनि लगे। अनि परमप्रभु बादलमा ओर्लनुभयो र तिनीसँग त्यहाँ खडा हुनुभएर परमप्रभुले आफ्नो नाउँको प्रकाश गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामनेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु नै टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, रिस गर्नमा ढिलो र कृपा र सत्यतामा प्रशस्त हुनुहुन्छ। हजारौं हजारमाथि कृपा देखाउनुहुने, दुष्टता, अपराध र पाप क्षमा गर्नुहुने, दोषीलाई कुनै किसिमले पनि निर्दोष नठहर्याउनुहुने, पिता पुर्खाको दुष्टताको दण्ड तिनीहरूका छोराछोरीहरू, नाति पनाति र तेस्रो र चौथो पुस्तासम्म दिनुहुने हुनुहुन्छ। तब मोशाले हत्तपत्त भुइँतिर आफ्नो शिर निहुराएर भक्ति चढाए। औ तिनले भने, यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु भने हे परमप्रभु, बिन्ती छ, परमप्रभु नै हाम्रा साथमा हिँड्नुहोला, किनकि यिनीहरू त हठी मानिस छन्। हाम्रा दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज सम्पत्तिको रूपमा ग्रहण गर्नुहोस्। तब उहाँले भन्नुभयो, हेर, म एउटा करार गर्छु। तेरा सारा मानिसहरूकै सामने म यस्ता आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा र कुनै जातिमा कहिल्यै गरिएका थिएनन्। यी सारा मानिसहरूले जसका बीचमा तँ छस् परमप्रभुको काम देख्नेछन्, किनकि म तँद्वारा एउटा महान काम गर्नेछु। जुन आज्ञा आज म तँलाई दिँदैछु त्यो तैँले पालना गर। हेर, म तेरो सामनेबाट एमोरी, कनानी, हित्ती, परिजी, हिब्बी र यबुसीहरूलाई धपाउनेछु। होसियार बस, जुन देशमा तँ जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले करार नबाँध्नु, नत्र त त्यो तिमीहरूका निम्ति पासो बन्नेछ। तिनीहरूका थानहरू भत्काइदिनु, तिनीहरूका खाँबाहरू टुक्रा टुक्रा पारिदिनु र तिनीहरूका असेरा देवताहरूलाई काटेर ढालिदिनु। तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाही परमेश्वर नै हुनुहुन्छ। नत्र त त्यस देशका बासिन्दाहरूसित तिमीहरूले करार बाँध्नेछौ र तिनीहरू आफ्ना देवताहरूका पछि लागेर व्यभिचार गर्दा र आफ्ना देवताहरूका लागि बलि गर्दा कसैले तिमीहरूलाई बोलाउनेछ र तिमीहरूले त्यसको बलिबाट केही खानेछौ। औ तिनीहरूका छोरीहरूमध्येका कुनै आफ्ना छोराहरूका निम्ति ल्याउला र तिनका छोरीहरू आफ्ना देवताहरूपछि लागेर व्यभिचार गर्दा तिनीहरूले तिमीहरूका छोराहरूलाई आफ्ना देवताहरूपछि व्यभिचार गर्न लगाउलान्। तिमीहरूले आफ्नो निम्ति ढलौटे देवताहरू नबनाउनु। अखमिरे रोटीको चाड मान्नु। मेरो आज्ञा बमोजिम आबीब महिनाको तोकिएको समयमा 7 दिनसम्म अखमिरे रोटी खाँदै रहनु, किनभने आबीब महिनामा तिमीहरू मिश्र देशबाट निक्लेर आएका हौ। गर्भ खोल्ने सबै मेरा हुन्, औ तिमीहरूका पशुका सबै भाले बाछा मध्येका र भेडा मध्येका पहिले जन्मेका मेरै हुन्। औ गदैनीको पहिले जन्मेको सट्टा पाठो दिएर छुटाउनु, औ त्यसलाई छुटाएनौ भने त्यसको मन्टो भाँचिदिनु। आफ्ना छोराहरूका सबै जेठाहरूलाई सट्टामा केही दिएर छुटाउनु। मेरो सामने कोही पनि रित्तै देखा नपरोस्। 6 दिनसम्म आफ्ना कामकाज गर्दै रहनु, तर सातौं दिनमा चाहिँ विश्राम गर्नु। हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। तिमीहरूले हप्ताको चाड मान्नु, अर्थात् गहुँको पहिले उब्जाएको चाड र वर्षको आखिरमा अन्न भित्र्याउने चाड पनि मान्नु। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू इजरायलका परमप्रभु परमेश्वरको सामने देखा परुन्, किनकि म जाति जातिहरूलाई तिमीहरूको सामनेबाट निकालिदिनेछु र तिमीहरूको सिमाना बढाइदिनेछु। जब तिमीहरू आफ्नो परमप्रभु परमेश्वरको सामने वर्षमा 3 पल्ट देखा परौला, तब कसैले तिमीहरूको जमिनको लोभ गर्ने छैन। मलाई चढाउने बलिको रगत खमिर हालेको रोटीसित नचढाउनु, औ निस्तार चाडको बलिमध्येको केही पनि बिहानसम्म नछोड्नु। तिमीहरूको जमिनमा कब्जा भएको पहिलो चाहिँ फल आफ्ना परमप्रभु परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठा त्यसको माउको दुधमा नपकाउनु। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यी कुरा ले, किनकि यिनै कुरा बमोजिम तँ र इजरायलसित मैले करार बाँधेको छु।
औ तिनी त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त केही खाए न पानी पिए। औ तिनले ती पाटीहरूमा त्यो करारका वचन, ती 10 आज्ञाहरू लेखे। जब मोशा साक्षीका ती दुई पाटी आफ्ना हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित बास गर्नुभएकोले आफ्ना मोहडा चम्कँदैछ भन्ने कुरा मोशालाई थाहा भएन। तर जब हारुन र सारा इजरायलीहरूले मोशालाई देखे, तब तिनको मोहडा चम्किएको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। अनि मोशाले तिनीहरूलाई बोलाए र हारुन समुदायका सारा नायकहरू समेत तिनी कहाँ फर्केर आए औ मोशाले तिनीहरूसित बात गरे। त्यसपछि सारा इजरायलीहरू पनि नजिक आए औ जे परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो, ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। अनि जब मोशाले तिनीहरूसित बात गरिसके, तब तिनले आफ्नो मोहडामा एउटा घुम्टो हाले। तर जब मोशा परमप्रभुको सामने उहाँसित बात गर्न जान्थे, तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो उतार्थे औ जे आज्ञा तिनले पाउँथे, त्यो तिनले बाहिर आएर इजरायलीहरूलाई सुनाउँथे। औ इजरायलीहरूले मोशाको मोहडा चम्किएको देख्दथे। यसैले मोशाले उहाँसित बात गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्ना अनुहारमा फेरि लगाउँथे।